आज ह्याप्पी सटरडे पनि भन्दै हुनुहुन्छ, उहाँले प्लान गर्नुभएको रहेछ। कहाँ के लेखेछ र? खोइ
के लेखेको यो? प्लान बनाउँछ ल।
यो ज्यान यत्रो देख्छु र पनि यार प्लान बनाउनुपर्छ यार, के को भोक लाग्छ यो मान्छेलाई, लागेकै छैन यार।
छिमेकीले त म आफै छु स्पेसल भन्दैन हुन्छ। अझ नल्याउनु न।
आज बेलुका मात्रै आउँछ नि त।
ल मरे।
NP20 vlog चाहिँ के हो अनि शनिबारको दिन चाहिँ प्लान दह्रो गरेर अनि हामीलाई थाहै नदिकन हामीसँग अनुमति नमागिकन नै लाग्दिने जे भन्दा पनि।
तपाईँसँग हामीलाई रिस उठिरहेछ।
सो अङ्कलदेखि चाहिँ हामीलाई अलिअलि रिस रिस उठिरहेछ। प्लान शनिबारको दिन ल है केटा हो गर्नुपर्छ, म पनि आउँछु हाजिर हुन भन्दै थियो बुढो। बुढोले त हामीसँग अनुमति नमागिकन लाग्दिने, कहाँ लागेछन् अरे?
धरान धरान।
हामीसँग चाहिँ सल्लै बिना चाहिँ धरान लाग्दैन। तपाईँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है अङ्कल। हेलो एभ्रिवान, सबैजना नमस्ते नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। म मात्र होइन कि मेरो एकजना साथी पनि हुनुहुन्छ, उहाँ पनि सन्चै आरामै हुनुहुन्छ। आज ह्याप्पी सटरडे पनि भन्दै हुनुहुन्छ, उहाँले प्लान गर्नुभएको रहेछ। खोइ के के जाति खाने भन्ने कुरामा चाहिँ प्लान गर्नुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा पनि छैन, अहिले म उसलाई सोध्ने नै छु। हामी चाहिँ सानोमा शनिबार भनेपछि यति धेरै खुसी हुन्थ्यौँ नि, आहा शनिबार कहिले आउँछ होला भनिन्थ्यो। अहिले पनि त्यही हो, ओहो शनिबार कहिले आउँछ होला भन्ने शब्द मात्रै एक दुईवटा फरक हो। सो जति पनि मेरो भ्लग हेरिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको चाहिँ माया चाहिन्छ, प्लिज सपोर्ट चाहिँ गर्नुपर्छ। म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, किनकि म सानो युजर छु, हजुरहरू पनि साना युजर हुनुहुन्छ होला। त्यसैले गर्दाखेरि एक आपसमा चाहिँ सपोर्टेड रहनुपर्छ गाइज।
एकजना एकजना भन्छ यार बजिया।
यति धेरै कपडाहरू पनि धोएर सकिसकेको छ क्या, अब एकछिनमा मेरो पालो आउँछ। के भयो अरे सर जी?
के लेखेको यो?
सर बिहान उठ्नु भएको। कहाँ के लेखेछ र? खोइ
के लेखेको यो?
खोइ हेरौँ हेरौँ न, हेर्दा त केही हुँदैन त यार, हेर्दा के हुन्छ यार।
आज स्पेसल के खाने होला?
ए आज शनिबारको दिन स्पेसल चाहिँ के खाने यार? तपाईँहरू चाहिँ के खानुहुन्छ, हामी के खान्छौँ मलाई पनि थाहै छैन यार।
भोक लागिसक्यो यार, केही योजना बनाउन यार, प्लान बनाउँछ ल।
यो ज्यान यत्रो देख्छु र पनि यार प्लान बनाउनुपर्छ यार, के को भोक लाग्छ यो मान्छेलाई, लागेकै छैन यार। भुँडी यत्रो छ यहाँ हेर्नुहोस् गाइज, मभन्दा मोटो पनि छ ऊ है, अनि के को भोक लाग्छ तिमीलाई?
लागिसक्यो।
खान त मलाई सुटुको भन न यार, शनिबार स्पेसल के छ?
छिमेकीलाई सोध न।
छिमेकीलाई सोधेर हुन्छ क्या शनिबार स्पेसलको दिन।
छिमेकी आन्टी आज स्पेसल के छ अरे? तपाईँ बाहेक छिमेकीले त म आफै छु स्पेसल भन्दैन हुन्छ। आज स्याटरडे स्पेसल के छ भनेको म आफै छु अरे क्या छिमेकी आन्टी।
भन सरजी के खाने, के खान सकिन्छ हामी? तिमीले त अब कपडाहरू धोएर पनि सक्यो।
जाउँ न राँगाको लिएर आउनु मासु।
राँगाको मासु, राँगाको मासु कोही ल्याउँछ? म त्यत्रो तल जानु त के सक्थेँ, म त मरिगए पनि जान्न।
जाउँ चिकन ल्याउनु त
कति खानु मन छ खाना भन है?
दुई हाल न,
दुईभन्दा पनि अलिकति बढी भइसक्यो त यार।
बेसी नहाल।
सो गाइज हामीले चाहिँ सब्जी लिनको लागि जाँदैछौँ। सब्जीमा चाहिँ मेन खोजेको भनेको आज च्याउ हो। च्याउ चाहिँ भेट्यो भने ल्याउने भनेर। च्याउ लगभग कति 1 मन्थ भयो होला कि धेरै भन्दा खाएको,
खोइ
कि 3 मन्थ भइसक्यो यार, त्यत्रो भएको छैन, 1-2 मन्थ त्यस्तै भयो होला च्याउ नखाएको चाहिँ।
नखाने त्यत्रो,
अनि च्याउ चाहिँ आज खाने भनेर चाहिँ निर्णय गरियो, तर च्याउ पाइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँनिर च्याउ नभए पनि अरू सब्जीहरू हुन्छ होइन।
अझ नल्याउनु न।
आज बेलुका मात्रै आउँछ नि त।
ल मरे। के खान्छ केटा?
खोइ के खाने के खाने, भिन्डी मन पर्दैन, मन त पर्छ कि नाना, तर खानु मन लाग्दैन।
भिन्डी मन पर्दैन, बोडी
बुढी पनि के खाने के खाने मन पर्छ।
छिटो भन्नुहोस् न।
खोइ खोइ नि त, तिमी के खानु ल भन ल, जे भयो भने बोकाउनु।
यो खोर्सानी कसरी छ आन्टी?
क्याप्सिकम खाने?
क्याप्सिकम त महँगो छ, 60 रुपियाँ।
कसरी छ यो खोर्सानी? 60 रुपियाँ पाउ।
त्यसलाई क्यान्सल।
ल क्यान्सल, धेरै महँगो भएन, महँगो किन खानु?
हाम्रो त्यो योग्यताले पनि नभ्याउने खालको।
छिटो गर,
आन्टी त एकछिन आउनु ल न, म भिडियो गर्नु
त्यसो नगर न भाइ। म सब्जी लिन टाइममा गएन भने सब्जी सबै सिद्धिन्छ।
शनिबारको दिन त काम गर्नु हुँदैन त नाना, यो त सब्जी सबै सिद्धिन्छ अरे।
टाइममा गएन भने।
के लाने हौ
परवल पनि ठिक छ त, परवल मन पर्दैन?
फुलकोपी कसरी छ?
40 रुपियाँ।
तर
40 रुपियाँ पाउ, एक पाउ यही लगौँ।
ए यही लैजाऊ, राम्रो छ, केही खानु पो पायो।
ल हुन्छ, मिठो बेमौसममा मिठो हुन्छ जस्तो कि। नानाले राम्रो राम्रो सब्जी लिएर आउनु न,
सब्जी राम्रै आउँछ भाइ बेलुका होइन, तिमीहरू अब बेलुका ल्याउने हो।
यो झरे झर्नै लागेन मलाई त।
बेलुकाको लागि हामीले स्पेसल अर्कै हुन्छ।
अलिक कम भयो, 35 रुपियाँ ल्याऊ।
35 रुपियाँ सब्जी। टमाटर पनि लाने?
टमाटर चाहिँ महँगो भएको छ।
भरे अन्तकै प्लान छ अनि
हामी त व्रत लिन्छौँ त नाना, अनि हामी त व्रत लिन्छौँ त, हामी भरे एक छाके मात्रै हो क्या हामीहरू भनेको। बिहान खाए बेलुका नखाए, बेलुका खाए बिहान नखाए, हामी त्यो खालको मान्छे हो। 15को भयो।
यत्रो खुद्रा छ त्यही भएर पो त।
अब दिन्न भन्छ के भाग्नु होइन?
तपाईँलाई नानालाई त दिएर कुरा हुँदैन। ल हेर, नानाले पैसा फ्याँक्नु भएको पछाडि नभ्याएर होला होइन नाना।
होइन किन होइन।
सो गाइज, म चाहिँ यहाँदेखि एकजना सब्सक्राइबरलाई चाहिँ यसो सम्झिनु पऱ्यो क्या, NP20 vlog चाहिँ के हो। अनि शनिबारको दिन चाहिँ प्लान दह्रो गरेर अनि हामीलाई थाहै नदिकन, हामीसँग अनुमति नमागिकन नै लाग्दिने, कहाँ लागेछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ होला है। हामीसँग अनुमति नमागिकन तपाईँ लाग्दिने के हो पारा, एक्लै एक्लै लाग्ने।
तपाईँको यो भएन अङ्कल,
जे भए पनि तपाईँले हामीलाई भन्नु पर्थ्यो।
हाम्रो प्लान खराब गरिदिने तपाईँले।
तपाईँ मान्छे कस्तो हो जे भन्दा पनि हुन्छ।
तपाईँसँग हामीलाई रिस उठिरहेछ।
सो अङ्कलदेखि चाहिँ हामीलाई अलिअलि रिस रिस उठिरहेछ। प्लान शनिबारको दिन ल है केटा हो गर्नुपर्छ, म पनि आउँछु हाजिर हुन भन्दै थियो बुढो। बुढोले त हामीसँग अनुमति नमागिकन लाग्दिने, कहाँ लागेछन् अरे?
धरान धरान
हामीसँग चाहिँ सल्लै बिना चाहिँ धरान लाग्दैन। तपाईँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है अङ्कल। हामीले चाहिँ किन तरकारी थोरै ल्याएको भन्नुहुन्छ भने यो बिग्रिहाल्छ क्या, अनि बिग्रिएको कारणले गर्दाखेरि अनि त्यही भएर हामीले थोरै लिएर आएको। सबै कुरा गरेर त हेऱ्यो, तर अलिकति मन लागेको भने केही कोपी त्यही पनि थोरै ल्याएको। यसलाई आलुसँग चाहिँ मिसाउने कुरा गरिँदैछ। कुकमेन चाहिँ हाम्रो सरजी हुनुहुन्छ, एकदम स्पेसल बनाउनुहुन्छ क्या उहाँले। तरकारी रेडी पनि बनाइसक्यो। रेडी बनाइसके पछाडि अब नुहाउने काम आयो नि त। नुहाउनुको लागि अब हामी सफा गर्छौँ। बेला न बेला भिडियो कल गर्ने को हो यार?
चाचु हेरे हमारा चाचु।
चाचु हे। ओ वाह, तरकारी पनि यस्तो बवाल बनिसकेको छ। अब चाहिँ नुहाइधुवाइ कार्यक्रम छिट्टो हान्ने हो कान्छा, छिट्टो हान्ने हो नुहाइधुवाइ कार्यक्रम।
ए 2 मिनटमा सक्छु, 2 मिनटमा।
Let's guys, अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि नुहाइधुवाइ कार्यक्रम चाहिँ एकदम बबाल गर्छौँ, खुलेर गर्छौँ, आनन्द तरिकाले गर्छौँ। घाम पनि लागिरहेछ, मस्तसँगले बाहिरै बस्ने, बाहिरै नुहाइदिने हो नि त। सो फाइनली गाइज, हामीहरू चाहिँ नुहाइधुवाइ गर्ने कार्यक्रम पनि सकिसक्यो। नुहाइधुवाइ गरेर पनि खाना खाएर पनि मैले चाहिँ घाम लागिरहेछ, घाम लागेको कारणले गर्दाखेरि यो कपाल चाहिँ सुकाउँ भनेर चाहिँ यहाँ बाहिर एकदम घाममा चाहिँ कतिएर बसिरहेको अवस्था छ कि यो कपाल चाहिँ कति काट्नु, जति काटो पलाएको पलाएको छ, कति खर्च गर्नु भनेर चाहिँ कपाललाई केही पनि नगरिदिने, यत्तिकै छोडिदिने। म एक रुपियाँ खर्च गर्दिनँ कपाललाई, जस्तो सुकै होस् जस्तो सुकै भइयोस्। त्यही भएर चाहिँ मैले कपाल चाहिँ एकदम छोडिदिएको कि केही पनि गरेको छैन, हेर्नु मैले मिलाएको पनि छैन, केही पनि गरेको छैन, जस्तो सुकै होस्। बरु पछि यसो मिलाउनु परेछ भने पछि नै मिलाउँला। अहिलेको लागि चाहिँ अहिले तत्कालै चाहिँ म यो कपाल यत्तिकै छोडिदिन्छु। यो पैसा म अब खर्च गर्न नसक्ने भयो क्या कपालको लागि, अनि त्यही भएर कपाल जस्तो सुकै होस्, अनि त्यही भएर यसलाई जस्ताको तस्तै छोडिदिने। राम्रो भए पनि होस् नराम्रो भए पनि होस्, यो कपाल चाहिँ म काट्दिनँ। कान्छा, अब तिमी चर्चतिर जाने बेला भइसक्यो। अब केटो चाहिँ चर्चतिर जान्छु भन्दैछ है। अब चर्च जाँदो के गर्छ मलाई थाहा छैन। कति समय लाग्छ कान्छा? छिटै आउँछ होला नि यार आज त।
3 बजीसम्म आइपुग्छु।
आमामा त्यत्रो के समय लाउनु यार, त्यत्रो समय के लाउँछौ हो कान्छा, के लाउँछौ यार, नलगाउ न यार।
मेरो रुम यसो हेर है,
म त हेर्दिनँ है तिम्रो रुमसुम, म हेर्न भ्याउँदिनँ भने। ओ यार ल केटो हो यार, ह्यान्डसम, यस्तै ह्यान्डसम भएर जाने।
बाई।
ओके यार, यो मान्छे 3 बजे त फर्किहाल्छ, म चाहिँ अहिले एक्लै हुन्छु। यो जति पनि भ्लग बनाइरहेको छु अब यसलाई एडिट गर्छु अनि बस्छु। केटो ह्यान्डसम भएर अब जान खोज्दैछ साइकलमा।
कुन लग्ने यार साइकल पनि खानी सानी छ, चिलो छ।
हुन्छ, जुन लगे पनि हुन्छ, तिनवटा पो छ त यार, जुन लगे पनि हुन्छ। 3 बजीसम्म बस्ने?
दिनसम्म 3 बजी।
ए म कहाँ जान्छु यार, म यस्ता हालतमा छु, म जाँदैन।
कसैले घन्टा दुख पाऱ्यो भने हेर है।
ए ल यार। सो अब केटा पनि गइसक्यो, यहाँदेखि सरासरी जाने भयो। अनि म चाहिँ 3 बजी फर्किन्छु भन्दैछ, ऊ चाहिँ 3 बजी फर्किन्छ पनि होला। अनि बेलुका अब खोइ कता कता जानुपर्छ भनेर पनि उसले भन्दै थियो कि अब जाने कि नजाने भन्ने चाहिँ म दोधारमा छु। यहाँनिर चाहिँ हाम्रो तोरी खानु हुने बेला पनि भइसकेछ कि यहाँनिर यतातिर पातलो पातलो सब्जीहरू रोपिरहनु भएको छ यो। अनि यतातिर पनि छुट्टै तरकारीहरू लगाएको छु भन्दै हुनुहुन्थ्यो आमाले। अनि यतातिर चाहिँ हेर्नुहोस् त हाम्रो तोरी खाने अवस्था पनि भइसक्यो गाईघाटमा। सो अब अलि बादमा चाहिँ खानु हुने हुन्छ पनि होला। अहिले जति पनि नयाँ तथा पुराना सब्सक्राइबरहरू हुनुहुन्छ, अझ न्यू हुनुहुन्छ भने प्लिज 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 तपाईँहरूको चाहिँ सपोर्ट चाहिन्छ है। त्यही भएर चाहिँ मलाई तपाईँहरूले सपोर्ट पनि गर्नुहोला, म पनि हजुरहरूलाई गर्नेछु भन्दै अब अर्को नेक्स्ट भ्लगमा चाहिँ योभन्दा राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, बाई बाई गाइज। हेर्दै गर्नुहोला मेरो भ्लग है, आउनेछ। ढिलो चाँडो त्यही हुनसक्छ, अब कता कता के के गर्दाखेरि व्यस्त त भइन्छ, अनि त्यही भएर ढिलो चाँडो आउने नै छ भिडियो। तपाईँहरूले चाहिँ माया चाहिँ गरिरहनु पर्ने हुन्छ है भन्दै बाई गाइज।